कालेबुङ कृषक कल्याण संगठनको एउटा प्रतिनिधि सभा श्यामादेवी हल यहीँ कालिम्पोङमा नै एउटा सभा सम्पन्न गर्यौँ। त्यसमा लगभग 10वटा ब्लकका प्रतिनिधिहरू आज उपस्थित पनि थिए र मूल कुरा आज विशेष यो 2019 को लोकसभा इलेक्सन र त्यसमा कृषकहरूको र यो गाई बान्नेको र यो खटिखानेहरूको चाहिँ अब भूमिका के हुनुपर्ने, उनीहरूको दायित्व के हुनुपर्ने र कस्तो प्रकारले हामीले विशेष यसलाई भोटमा संलग्न भएर कस्तो प्रकारले आफ्नो पक्षहरू र आफ्नो मुद्दाहरूलाई छिनाफाना गर्नुपर्ने, त्यसमाथि लगभग 2.5 घन्टा हाम्रो बहस पनि चल्यो र बहस चलिसकेपछि अन्तिममा सर्वसम्मतिले विशेष हामीले कालेबुङ कृषक कल्याण संगठनले भारतीय जनता पार्टी र यसका जो उम्मेदवार श्रीमान राजु बिष्टज्यू हुनुहुन्छ उहाँलाई हामीले समर्थन गर्ने हामी निर्णय लिएको छौँ र यसको थुप्रै पक्षहरू पनि छन्। किनभने कालेबुङ कृषक कल्याण संगठनले राष्ट्रिय नीतिहरू नै दार्जिलिङ अनि कालिम्पोङ पहाडमा अगाडि बढाउँदै आएको र यो जति पनि गाई बान्ने र खटिखानेहरूको लागि काम गर्दै आएको छ र आजसम्म अहिलेसम्म विशेष लगत हामीले जिटिए र राज्य सरकारबाट हामीले एक पैसा पनि दिएको छैनौँ, पाएको पनि छैनौँ भनौँ। हामीले प्रपोजल त दिएकै हो तर नपाएको नै हो। र अहिले राष्ट्रिय उसमा नै विशेष कृषि कल्याण मन्त्रालय, तपाईँको ग्रामीण विकास मन्त्रालय, सांस्कृतिक मन्त्रालय र स्किल डेभलपमेन्ट मिसनको माध्यमबाट नै हामी काम गर्दैछौँ र धेरै काम पनि गर्दैछौँ भनौँ, धेरै काम गरि पनि सक्यौँ र हामी लागि परेछौँ। किनभने 30 वर्षको एउटा भिजन डकुमेन्ट बनाएर यो जग्गालाई आफ्नो खुट्टामा उभ्याउने एउटा उद्देश्य लिएर नै हामी अगाडि बढेछौँ। त्यसले गर्दाखेरि हामीलाई सरकार, केन्द्र सरकारको एउटा दह्रो जरुरत पनि छ, आशीर्वाद पनि चाहिन्छ र हामीले अहिले जति पनि प्रोजेक्टहरू पाइपलाइनमा छ त्यसलाई पनि अगाडि बढाउनु पर्यो। र मूल कुरा चाहिँ के छ भन्दाखेरि यो एउटा देशमा सही र सशक्त एउटा तपाईँको सत्ता पनि हुनु पर्यो, जसले गर्दाखेरि देशको लागि सही निर्णय पनि लिन सकोस् र देशको सुरक्षा भयो, देशको सर्वाङ्गीण विकास भयो, त्यसलाई लिने एउटा निर्णय लिने सरकार चाहिँ हामीले देख्यौँ। त्यो योग्यता चाहिँ श्रीमान नरेन्द्र मोदीज्यूमा मात्रै छ र उहाँकै सरकारले एउटा स्थिर सरकार र एउटा देशलाई अगाडि बढाउन सक्छ भन्ने हामीले त्यो आज सबैले नै सर्वसम्मति नै त्यो हामीले अनुमान पनि लगायौँ। र दोस्रो कुरा चाहिँ के छ, यही जग्गाकै विषयमा पनि धेरै मुद्दाहरू अहिलेसम्म तपाईँको पछिल्लो सिटमा छ। मूल कुरा हामीले 4-5वटा कुराहरूलाई चाहिँ दिएको छौँ, जसमा पछि आउने दिनमा सरकारलाई र हाम्रो सांसदको माध्यमबाट यी कुराहरू हामी राख्ने प्रयास पनि गर्छौँ, सँगसँगै यसलाई छिनाफाना गर्ने पनि गर्छौँ। किनभने विगतको दिनमा हामीले जस्तै यहाँनिर प्रधानमन्त्रीकै अफिसबाट नै हामीले यहाँनिर गान्धी इन्टरप्रिटेसन सेन्टरलाई स्थापित गर्न सक्षम भयौँ र स्किल डेभलपमेन्ट मिसनको मध्ये होटल र टुरिज्म म्यानेजमेन्टमा अहिले एउटा सेन्टर पनि हामीले स्थापित गर्यौँ, अझै 3वटा सेन्टर स्थापित गर्नु नै छ। र अहिले हालैमा नै भारत सरकारले हामीलाई विशेष कृषि कल्याण मन्त्रालयलाई ग्रामीण विकास मन्त्रालयभित्र जुन चाहिँ नेसनल रुरल लाइभलीहुड मिसन छ त्यसलाई भारतवर्षमा अगाडि बढाउनु र एउटा पोलिसी मेम्बरको रूपमा पनि अहिले हामीलाई मनोनित गरेको छ र अरू धेरै योजनाहरू हामी अगाडि नै बढाउँदैछौँ। र पाइपलाइनमा जुन चाहिँ छ हाम्रो मागहरू कतिवटा हामीले राख्दै आएको छौँ र मूल माग चाहिँ के छ भन्दाखेरि विशेष यो जग्गा जुन चाहिँ छ तपाईँको मैले भनिहालेँ, पहिला भन्दै पनि आउँदैछु म, हामी आउँदैछौँ। त्यो चाहिँ के छ भन्दाखेरि अब सबै साथीहरूले गोर्खाल्यान्ड छुटेर चाहिँ कुरा गर्छन्, तर हामीलाई त्योभन्दा पनि बढी चिजहरू दिएको जो चाहिँ हाम्रै असक्षम नेतृत्वले गर्दाखेरि ती गुमाई पनि पठायौँ र त्यसैले गर्दाखेरि आजको राजनैतिक मतलब किचोलो पनि एउटा उभिएको छ। जसो मूल रूपले चाहिँ के छ भने हामी जब 56मा यो जग्गा भारतमा गाभियो ल्यान्ड एक्टको माध्यमबाट हाम्रो जनजातिको मुद्दा खोसिएको छ र त्यसमा एउटा समीक्षा हुनुपर्ने भनेर हामीले एउटा माग राखेको छौँ। र सँगसँगै इनर लाइन पर्मिट जुन हिसाबले यहाँबाट उठाइयो त्यसमाथि पनि एउटा समीक्षा हुनुपर्नेछ। र यो विशेष दुईटा जिल्ला गठन भएर त्यसको कालिम्पोङ जिल्लाको संवैधानिक प्रक्रिया नै सुरु भएको छ र यसलाई संवैधानिक रूपमा कालिम्पोङ जिल्ला अहिलेसम्म स्थापित भएको छैन, जसले गर्दाखेरि यो दुईटै जिल्लालाई लिएर तपाईँको पञ्चायत इलेक्सन पनि अहिले तपाईँको एउटा प्रश्न चिन्ह लागेको छ र दुईवटा जिल्लाको पञ्चायत चुनाव त्रिस्तरीय पञ्चायत चुनाव गराउने पक्षमा हामी छौँ। र चिया बगानमा विशेष आजको दिनमा दार्जिलिङको चिया 100 रुपियाँ कप बिक्री हुन्छ र त्यही 100 रुपियाँ कप बिक्री हुने चियाको दाम चाहिँ तपाईँको आजको दिनमा चियाको श्रमिकहरूले 162 रुपियाँ पाउँछ। तर ती आसाम र ती निलगिरीमा जहाँ 10 रुपियाँ कप चिया बिक्री हुन्छ त्यहाँ 340 360 पाउँछ र एउटा नेसनल वेज जुन चाहिँ तय गरेको छ मिनिमम वेज त्यो पनि यहाँ कार्यान्वयन भएको छैन र चिया बगान बिस्तारै बिस्तारै बन्द हुँदै जाँदैछ र दार्जिलिङको जुन चाहिँ ब्रान्ड छ संसारमा नै सबै परिचित नै छ।
र यो लेबर प्लान्टेसन एक्टमा एउटा संशोधनको यो जग्गामा दार्जिलिङ र कालिम्पोङमा सबैलाई नै तपाईँको यो अन्त्योदयको रासन कार्ड बाँडिएको छ। अन्त्योदय भनेको चाहिँ एक छाक खाने हो नि, यो दुई छाक खाने बिपिएल भयो, तिन छाक खाने चाहिँ एपिएल हुन्छ। तर यो अन्त्योदयको रासन कार्ड दिइसकेपछि भनेपछि त यो जग्गा आर्थिक रूपले विपन्न जग्गा हो नि। र त्यसैले गर्दाखेरि हाम्रो माग सरकारलाई रहन्छ कि यो जुन चाहिँ जग्गा छ यो चाहिँ इकोनोमिकली ब्याकवर्ड एउटा क्लब जोन भनेर एरिया भनेर चाहिँ घोषित गरिदिए जाओस् भनेर यो चारवटा मुद्दाको साथमा यसपालि हामी चुनावमा भारतीय जनता पार्टीलाई सहयोग गर्नेछौँ। र खालि मुखले मात्रै सहयोग होइन, ग्राउन्डमा पनि कृषकहरू सबैलाई नै मैले भनिसकेको छु, प्रायः कृषकले मन पनि बनाइसकेको छ। जुन हिसाबको राज्य सरकारको प्रार्थना छ, जुन हिसाबको शोषण छ, जुन हिसाबको आजको दिनमा यहाँको गणतन्त्र छ, जुन हिसाबले हामी बाँचिरहेका छौँ, त्यो सबै देख्दाखेरि अब यहाँबाट हामीले निक्लिनु नै पर्छ, यहाँबाट यो तुवालोलाई हामीले मेटाउनु नै पर्छ भनेर नै र एउटा दह्रो सशक्त सरकार, एउटा दह्रो व्यवस्था र एउटा सुरक्षा दिनु सक्ने खालि भारतीय जनता पार्टी मात्रै भएकोले गर्दाखेरि सम्पूर्ण गाईबन्ने कृषक र जति खटिखाने जति पनि मजदुरहरू छन् उनीहरूको तर्फबाट सङ्गठनमा जति पनि छन् हामीले आह्वान गरेका छौँ कि यसपालि भारतीय जनता पार्टीलाई सहयोग र समर्थन गर्ने हामीले निर्णय चाहिँ आजको मिटिङले लिएका छौँ।
यो तपाईँहरूको चार बुँदे माग।